नमस्कार साथीहरू, नेप्से डेली मार्केट अपडेट लिएर आइसकेको छु। आज साताको अन्तिम कारोबार दिन बिहिबार मङ्सिर 25 गते 2082 साल। आज भने नेप्से 1.66 अङ्कले घटेर 2607.37 बिन्दुमा रोकिएको छ। इन्ट्राडे ग्राफ अनुसार हेर्ने भने सुरुमा एकचोटि चाहिँ अलिकति वृद्धिको प्रयास भयो, पहिलो एक घन्टामा भनौँ होइन, 2610को एरियासम्म हामी पुगेको अवस्था थियो। तर हामीले पहिला नै चर्चा गरिसकेका छौँ, जबसम्म बजारले क्लियर कट रूपमा 2620-30को एरिया अथवा यो जुन साइडवेज मेन्टेन गर्दैछ 2610देखि 20 बिचको एरिया भनौँ, यसलाई विथ भोल्युम ब्रेकआउट दिएर अगाडि जान सक्दैन, तबसम्मको स्पाइक भनेको हाम्रो लागि एउटा बेच्ने अवसर हो, त्यो हिसाबले हेर्नु पर्यो। र अर्को यो रिसेन्ट ट्रेन्ड लाइनको सपोर्ट रेन्जमा भएको र एउटा इन्टरसेक्सनको पोइन्टमा भएको रिजनले चाहिँ हामीले लगभग 2600तिरको एरियालाई त्यो पनि 2570को स्टप लस राखेर अगाडि बढ्न सकिन्छ, त्यो खालको स्ट्राटेजी थियो। र त्यो स्ट्राटेजीलाई नै आधार मानेर हेर्ने भने अहिलेसम्म त्यस्तो चेन्ज भएको अथवा स्ट्राटेजी एमेन्ड गर्नुपर्ने खालको सिचुएसन देखिँदैन। अब ट्रेन्ड लाइनभन्दा अलिकति तल क्लोजिङ दिएको अवस्था छ, तर पनि आज डोजी छ, त्यस्तो ठुलो गिरावट छैन, जम्मा एक अङ्कको मात्रै हो। सो लगभग इन्डिसिजनमै मार्केटले आज क्लोजिङ दिएको छ भनेर हामीले बुझ्न पर्यो। अब आगामी हप्ता हामीले कसरी स्ट्राटेजी बनाउन सक्छौँ त्यसको बारेमा हामी आजको भिडियोमा चर्चा गर्छौँ। हिजो चाहिँ अलिकति ठ्याक्कै म निस्किहाल्नु पर्ने भयो, त्यो रिजनले गर्दाखेरि बनाइराखेको भिडियो एडिट गर्न पनि भ्याइनँ र मैले र भिडियो नै अपलोड गरिदिएको थिएँ यो रिलायन्स स्पिनिङ मिल्सको बारेमा, र होइन रेगुलर हाम्रो भिडियो पनि अपलोड गर्न चाहिँ अलिकति सकिनँ, त्यसले चाहिँ हिजोको भिडियो मिस भएको है चाहिँ। र आज चाहिँ अब हामी चर्चा गरिहालौँ। ल, हिजोको र आजको मिक्स गरेर हामी डिटेलमा हेर्छौँ। आज हेर्ने भने टर्नओभर एकदमै कम छ, जम्मा 3.5 अर्बको कारोबार भएको छ भने 77 लाख किता सेयर कारोबार भएका छन्। 98वटा कम्पनीका लगानीकर्ताले कमाएका छन्, त्यसमा पनि स्वस्तिक भयो। त्यसै गरी हाम्रो एसवाई प्यानलको होइन लगातार सर्किटको क्रम यसमा जारी हुँदैछ। त्यसै गरी एसएआइएल, एमएचसिएल, एएलबिएसएल यी कम्पनीमा सर्वाधिक वृद्धि भएको छ भने 149वटा कम्पनीका लगानीकर्ताले गुमाएका छन्, त्यसमा पनि एमकेसिएल, टिएसएचएल, एमएमकेजेएल, आइएचएल, बिएचसिएल यी कम्पनीमा सर्वाधिक फल छ र 11वटा कम्पनीका लगानीकर्ताले आज अनचेन्जमा रहेका छन् भनौँ, एकेपिएल, बिइडिसी, जेबिबिएल, केकेएचसी, एमबिएल, एनबिएल यी लगायतका कम्पनीहरू। टर्नओभरको हिसाबले हेर्ने भने एनजिपिएलमा सर्वाधिक टर्नओभरसहित कारोबार भएको छ। त्यसै गरी एसएआइएल, सागर, एनएलआइसी र शिवम। भोल्युमको हिसाबले पनि हेर्ने भने एनजिपिएल, एसएआइएल, शिवम, युएमएचएल, बिएचसिएलमा सर्वाधिक भोल्युम छ। र ट्रान्ज्याक्सन अर्डर म्याचिङको हिसाबले हेर्ने भने एसएआइएल, बन्दीपुर, सागर, झापा, एचबिएलमा आज सर्वाधिक ट्रान्ज्याक्सन देखिन्छ। लगभग 70,000 ट्रान्ज्याक्सन भएको छ भने 326वटा स्क्रिप्टको कारोबार भएको छ र ओभरअलमा बजार क्यापिटलाइजेसन 43 खर्ब 77 अर्बमा चाहिँ अहिले रहेको देखिन्छ। अब क्यापिटलाइजेसनबाट हामीले 43 खर्ब 50 अर्बको एरियालाई हेर्छौँ, त्यो पनि अब अलिकति चेन्ज त भइसकेको छ होइन, धेरै आइपिओहरू लिस्ट भइसकेका छन्, राइट सेयरहरू लिस्ट भइसकेका छन्। सो अराउन्ड यही नै रेन्ज हो हाम्रो क्रुसियल रेन्ज, 2600को एरियाको आसपासमा लगभग यही 43 खर्ब 50 अर्बदेखि लगभग 44को बिचमा रहन्जेल चाहिँ वेट गर्छौँ। ब्रेकडाउन हुन्छ भने अब केही समय हामीले पर्खिन्छौँ बाइङको लागि, र ब्रेकआउट हुन्छ भने सर्ट टर्म अब एग्रेसिभ बाइङको लागि अगाडि बढ्छौँ। त्यो हिसाबले मार्केट क्यापबाट पनि हामी वेट एन्ड वाचकै सिनेरियोमा छौँ भन्ने देखिन्छ। र आजको इन्ट्राडे होइन, आजको इन्ट्राडे ग्राफ वाइज हेर्ने भने चाहिँ त्यस्तो एकदमै हाइली भोलाटाइल जस्तो खालको सिनेरियो देखेन, लगभग साइडवेज मेन्टेन गर्दा गर्दै बजारले आज क्लोजिङ दिएको अवस्था छ। एउटा स्पाइक सस्टेन हुन सकेन, त्यसपछि होइन भिसेपमै फेरि त्यसको होइन गिरावट भइ नै हाल्यो। त्यसपछि चाहिँ लगभग 1 बजेदेखि 3 बजेसम्म त यही 2604-5कै रेन्जमा चाहिँ घुम्दा घुम्दै बन्द भएको छ। भनेपछि आइतबारको दिन चाहिँ बजारले अब 2610-15को एरियालाई ब्रेकआउट दिन्छ भने यस हामी एकदमै सर्ट क्विक ट्रेडको लागि पनि अगाडि बढ्न सक्छौँ। तर होइन, बजारले 2600तिरलाई ब्रेकडाउन दिएर तलतिर जान्छ भने 2570लाई हामीले हेर्न पर्ने भयो। सो आगामी हप्ताको पहिलो कारोबार दिन चाहिँ एकदमै इम्पोर्टेन्ट रहेको हामीले बुझ्न सकिन्छ है। ल, त्यसो भए अब हामी एकचोटि के छ त प्राइस एक्सनबाट हेर्ने भने त अघि पनि चर्चा गरि नै हाल्यौँ, वेट एन्ड वाचको सिनेरियोमा छ। आगामी एक कारोबार दिन धेरै नै इम्पोर्टेन्ट छ। हाइकेनेसीबाट यो लेभलमा ग्रिन क्यान्डल फर्मेसन हुन्छ भने हामीले बाइङको लागि हेर्छौँ, तत्कालको लागि वेट एन्ड वाचको सिनेरियो नै बेटर देखियो है त। ल, र एकचोटि हामी अब मुभिङ एभरेजतर्फ पनि गइहालौँ। के छ त हाम्रो 9 डेज हामी भन्दा त हामी धेरै नै तल छौँ होइन। र हामीले बाइङ सेलिङको लागि सबभन्दा पहिला चाहिँ 5 डेज हेर्छौँ। त्यो हिसाबले हेर्ने हो भने चाहिँ 5 डेजमा चाहिँ मार्केटले ब्रेकआउट दिन सकेको छैन। जुन ब्रेकडाउन हामीलाई चाहिँ 30 नोभेम्बरमा आएको थियो, त्यसपछि हामीले सेलिङ 1 डिसेम्बरमा गरेका थियौँ, त्यसपछिको फ्रेस बाइङ चाहिँ अहिलेसम्म आएको छैन। अब आगामी कारोबार दिनमा आइतबारमा भनेको ठ्याक्कै 2615तिरभन्दा माथि 2620को यो एरिया छ नि, जुन रिसेन्ट 4-5 दिनको साइडवेज मेन्टेन गरेको एरिया, यसलाई विथ भोल्युम ब्रेकआउट दिन्छ भने हाम्रो एकदमै अर्ली इन्डिकेटर जुन हामीले बाइङको लागि प्रयोग गर्छौँ त्यसबाट बाई सिग्नल आउँछ, त्यसपछि मात्रै हामीले किन्नको लागि अगाडि हेर्छौँ। तर भोल्युम पनि अलिकति राम्रो हुनु पर्यो। फेरि यो जम्मा 3 अर्बको भोल्युमले ब्रेकआउट दिएर चाहिँ हुँदैन, त्यसमा चाहिँ स्ट्रेन्थ कम छ भन्ने हुन्छ। कमसेकम 5 अर्बभन्दा बढीको भोल्युम आउँछ भने चाहिँ हामी अलिकति सकारात्मक बन्न सक्छौँ है। त्यो हिसाबले हेर्नु पर्यो। मुभिङ एभरेजबाट हामी पर्ख है, हेर है भन्ने खालको अवस्थामा रहेको देखिन्छ। बुलिङ्गर ब्यान्ड हेर्ने भने मिडल ब्यान्डमा यो अलिकति होइन रुमलिँदैछ भनौँ, आज इन्डिसिजनलाई इग्नोर नै गरिदिउँ। त्यो हिसाबले क्लियर कट ब्रेकडाउन अझै पनि देखिएको अवस्था छैन। सो यसले पनि एक कारोबार दिनलाई चाहिँ हेर्न खोजेको भन्ने खालको इन्डिकेसन देखाउँछ। र एकचोटि मोमेन्टम इन्डिकेटर एमएसिडीमा के क्रसओभर आइसक्यो हो त भन्दा हिजो नै हामीलाई क्रसओभर आएको छ र आज त अब भ्यालिड पनि बनेको छ। हिस्टोग्राममा क्यान्डल पनि अलिकति ठुलो फर्मेसन भइसकेको छ अथवा हिस्टोग्राममा बनेको क्यान्डलको बडी चाहिँ अलिकति राम्रै छ है, बडी ठुलै छ। त्यो हिसाबले होइन एमएसिडी हेरेर ट्रेड गर्नुहुन्छ भने चाहिँ सर्ट टर्म सेलिङ इन्डिकेसन आएको छ। तर एमएसिडी भन्दा पनि पहिला हामीले प्राइस एक्सनलाई बढी प्रायोरिटाइज गर्छौँ। यो ग्यापको एरिया पनि हो र यहाँनिर मेन्टेन पनि गर्दैछ, रिसेन्ट साइडवेज मेन्टेन पनि भइरहेको छ, बिल्डअप क्रिएट गर्न खोज्दैछ, बलियो सपोर्ट इन्टरसेक्सन पिओसीको जोनमा पनि हामी छौँ। सो अलिकति केही धैर्यता गरेर नै हामीले एग्रेसिभ सेलिङको लागि हेर्दा हुन्छ भन्छौँ। एमएसिडीलाई हेरेर अब यहाँनिर आएर सेलिङ गर्नुभन्दा अलिकति पर्खेर कि त 2600 तल जान्छ भने सेलिङ गर्ने, होइन भने होल्ड नै गर्दाखेरि बेटर हुन्छ जस्तो सिनेरियो देखिन्छ है। किनभने अलिकति ढिला भएको हो नि त सेल गर्नको लागि, त माथि नै आइसक्यो अब अर्ली सेल गर्नेहरूले त अलिकति वेट गरियो भने अब यस्तो बेलामा आएर चाहिँ सेल गर्न अलिकति बेटर हुँदैन। त्यो हिसाबले हेर्नु पर्यो। स्पाइकमा यस अभियसली हामीले सेल गर्न सक्छौँ, 2620तिर पुग्दै गर्दाखेरि हामीले अहिले सेलिङको लागि नै हेर्ने हो, तर 2600को आसपासमा आउँदै गर्दाखेरि चाहिँ हामीले सेल गर्ने होइन। ब्रेकडाउन हुन्छ भने सेल गर्छौँ, तर ठ्याक्कै 2600मा घुम्दै गर्दाखेरि चाहिँ सेल गर्दैनौँ। त्यो भनेको एकदमै हाई रिस्क सेलिङ भनेर बुझ्नु पर्यो कि त्यसरी हामीले हेर्नुपर्ने हुन्छ। र अब हामी अर्को इन्डिकेटरतर्फ पनि गइहालौँ। अब त्यस्तो इन्डिकेटरमा हेर्नको लागि पनि ठुलो म्यासिभ चेन्जेस केही पनि छैन। अब हिजो आजको नेगेटिभिटीले गर्दाखेरि मोमेन्टम अलिकति नेगेटिभ हो भन्ने मात्रै हो, त्यसैले अलिअलि चाहिँ हामी हेर्छौँ, तर एकदमै डेप्थमा गएर चाहिँ हामी हेर्दैनौँ है। आइतबारको भिडियोमा हामी हेर्छौँ, किनभने सेम नै कुरा इन्डिकेसन आउँछ भने बेकार किन हेरिराख्ने। ल त्यसो भए हामी एकचोटि सुपर ट्रेन्ड चाहिँ हेरौँ है त, ब्रेकडाउन दिएको छ कि छैन। यो अलिकति क्रुसियल थियो। 10/3लाई होइन, हामीले 10/2 हेर्छौँ र 10/2बाट हेर्ने भने अझैसम्म चाहिँ ब्रेकडाउन आएको छैन, सम्हालिने प्रयासमा छ। यसले पनि के इन्डिकेट गर्छ त 2600 भन्दा तल जान्छ भने यस हामी अभियसली पनि सेलिङको लागि हेर्छौँ, तर जबसम्म 2600 भन्दा माथि छ तबसम्म सेलिङको लागि हेर्न आवश्यक देखिएन। सुपर ट्रेन्डबाट पनि, बुलिङ्गर ब्यान्डबाट पनि, एमएबाट पनि होइन, एमएबाट त बाइङको लागि हेर्ने स्पेसिफिकल्ली ब्रेकआउट हुन्छ भनेतिर। अब ब्रेकडाउनमा सेलिङको लागि चाहिँ बुलिङ्गर ब्यान्ड सुपर ट्रेन्डबाट हामी पर्ख हेरेकै अवस्थामा रहेको देखियो। एमएसिडीलाई पनि इग्नोर नै गर्नुहोस् भन्छु म चाहिँ अहिलेको लागि चाहिँ। र आरएसआईलाई हेर्ने हो भने चाहिँ के छ त, यसले चाहिँ 50 भन्दा तल झरिसकेको छ। आरएसआईबाट चाहिँ अर्ली सेल सिग्नल जेनेरेट भइसकेको हो। हल्का स्पाइक गर्यो, सकेन नि त, यो 9 डिसेम्बरमा ब्रेकआउट दिन सकेन। 9 डिसेम्बरपछि विशेष गरी 10 डिसेम्बरमा भनौँ होइन, नसकेर आज तलतिर झरिसकेको रिजनले गर्दाखेरि चाहिँ अब लगभग इन्डिकेसन भनेको चाहिँ निस्किँदा भयो भन्ने खालको नै हो। तर पनि बलियो साइकोलोजिकल सपोर्ट भएको रिजनले गर्दाखेरि क्लियर कट ब्रेकडाउन पर्खिँदा भयो। तर आरएसआई नै हेर्छु म भन्ने हो भने अर्ली सेल सिग्नल जेनेरेट भइसकेको छ है। अर्ली त के भन्ने यहाँ माथिको, तर रिसेन्टको अर्ली भनौँ न, रिसेन्टको अर्ली सेलिङ चाहिँ आइसकेको छ। एडी हेर्ने भने त्यस्तो छैन, एडीमा पनि अलिकति साइडवेज मेन्टेन गर्न खोजेको छ, प्राइस एक्सन कन्सट्यान्ट रहँदै गर्दाखेरि अलिकति माथि आएको छ। एडीबाट अलिकति सकारात्मक चाहिँ हामी हुन सक्छौँ होइन, बलियो पिओसी पनि भएको रिजनले गर्दाखेरि हल्का स्पाइक दिन सक्छ कि भनेर। तर त्यो स्पाइकमा चाहिँ एग्रेसिभली इन्ट्री गर्ने भन्दा पनि बेच्ने प्लानमा छौँ भने एक्जिट हुँदा चाहिँ बेटर हुन्छ, त्यो हिसाबले हेर्नु होला। अनब्यालेन्स भोल्युममा के छ त, ओबिबी पनि हेर्ने, ओबिबीमा चाहिँ देखिएन नि त फेरि उतापट्टि एडी त बरु साइडवेज नै मेन्टेन गरेको थियो, तर ओबिबी तलतिर झरेको छ है। र ओबिबीबाट सिनारियो नेगेटिभ देखिन्छ भने चाहिँ हामीले त्यो बेलामा चाहिँ बाइङलाई वेट नै गराउँछौँ, पर्खाउँछौँ होइन। त्यो हिसाबले किन्नको लागि चाहिँ वेट नै गर्नुहोस् भन्छु, मेरो हिसाबले पनि किन्नको लागि चाहिँ पर्खिनुहोस्। र अरू टेक्निकल्ली लगभग यही नै छ। सो हामीले आज धेरै टेक्निकलतर्फ गएनौँ है, हामी बरु अरू स्टकतर्फ जाउँ। टेक्निकल्ली हामीले यति नै इन्ड गऱ्यौँ। अब हामी एकचोटि सेक्टरतर्फ जाउँ, आइतबार हेर्छौँ हामी एकदमै डेप्थमा आइतबारको भिडियोमा चर्चा गर्छौँ। लाइफ इन्सुरेन्स भयो, म्यानुफ्याक्चरिङ होइन, त्यसै गरी हाम्रो कमर्सियल ब्याङ्क आज वृद्धि भएको छ, त्यसमा पनि विशेष गरी म्यानुफ्याक्चरिङमा चाहिँ लगभग 1%कै आसपासमा वृद्धि भएको हामीले देख्न सक्छौँ। आज गिरावट हुनेमा हाम्रो फाइनेन्स सेक्टर भयो, होटल्स एन्ड टुरिज्म होइन, त्यसै गरी हाम्रो अदर सेक्टरमा चाहिँ अलिकति म्यासिभ फल हामीले देख्न सकिन्छ। त्यसो भए हामी एकचोटि सर र के छ त स्टकतर्फ हामी गइहालौँ।
सरी सेक्टरतर्फ हामी गइहालौँ। जस्तो आज अलिकति वृद्धि भएको भनेको कमर्सियल ब्याङ्क र हामीले चर्चा पनि गरेका छौँ यसमा। यहाँनिर आउँदै गर्दाखेरि अब किन्नको लागि हेर्ने बेलामा हामी आएका छौँ। जसरी हामी यो पिओसीमा हामीले किन्ने चर्चा गरेका थियौँ 1320, 1300देखि 1320को एरियामा, यहाँबाट बाउन्स लियो। त्यसै गरी फेरि पनि अब त च्यानल फर्म भइसकेको छ, डबल टच गरिसकेको छ होइन, यसलाई पनि तान्ने भने त्रिपलै टच मान्न सकियो। त्यो हिसाबले त यो तर ब्रेकडाउन चाहिँ दिएको छ होइन। अहिले यो ठ्याक्कै सपोर्टलाई रेस्पेक्ट गरेको भन्दा पनि सपोर्टलाई रिटेस्ट गरेको भनेर चाहिँ बुझौँ। त्यो हिसाबले त्यस्तो राम्रो बाइङको इन्डिकेसन त होइन, तर प्राइस एक्सनलाई आधार मान्ने हो भने बाइङको चाहिँ अलिकति राम्रो सिनेरियो पोइन्टमा चाहिँ हामी छौँ। सर्ट टर्ममा अलिकति चारै दिनमा बेचेर निस्किदिइहाल्ने स्ट्राटेजी बनाइरहेका छौँ भने चाहिँ ठिकै हुनसक्छ। कमर्सियल ब्याङ्क भनेपछि अराउन्ड 1324 होइन, यो 1320देखि 30 बिचको एरियातिर चाहिँ हामीले बाइङको लागि हेर्न सकिन्छ। होइन म अलिकति पर्खिन्छु भन्ने भने 1340 भित्र अथवा यो च्यानलभित्र रिइन्ट्री गर्छ भने हामीले अगाडि बढ्दा भयो। कमर्सियल ब्याङ्कलाई वाचलिस्टमा राख्नुहोस् अहिलेको बेलामा भन्छु म चाहिँ है, कमर्सियल ब्याङ्कलाई चाहिँ वाचलिस्टमै राख्नुहोस्, अलिकति बेटर आउँछ भने यसले ट्रेड अपर्च्युनिटी दिन सक्ने पोसिबिलिटी हाई छ। ल एकचोटि फाइनान्स आज गिरावट हुनेमा अलिकति राम्रै गिरावट भएको सेक्टर छ र यसमा हेर्ने भने च्यानल ब्रेकडाउन छ। यस्तो बेलामा त हामीले सेल गर्छौँ। हिजो पार्सियल ब्रेकडाउन थियो, आजको यो स्पाइक जुन हल्का यो रिटेस्ट गर्यो नि, यो च्यानललाई रिटेस्ट गर्न गयो, यो भनेको सेलिङ अपर्च्युनिटी थियो र तलतिर झरिसकेको छ। आज बेचेका छैनौँ भने पनि भोलितिर हामीले बेच्नको लागि हेर्न पर्यो। अल्टिमेटली फाइनेन्समा चाहिँ प्राइस एक्सनबाट सेलिङको इन्डिकेसन जेनेरेट भएको छ भनेर बुझ्न पर्यो। अब फेरि पनि यसले च्यानलभित्र रिइन्ट्री गर्छ अथवा च्यानलको लोवर रेन्ज जुन लोवर ट्रेन्ड लाइन छ यसमा टच गरेर रिजेक्सन आउँछ भने हामीले सेलिङको लागि नै हेर्न पर्यो। इन्ट्री गर्छ भने हामीले रिइन्ट्री एग्रेसिभली सर्ट टर्म ट्रेडिङको लागि पनि हेर्न सकिन्छ। माथिल्लो च्यानलको माथिल्लो जोन अथवा जुन हाम्रो पिओसीको रेन्ज रहेको छ 2400को एरिया ठ्याक्कै यहाँसम्मको राख्न सकिन्छ है। ठ्याक्कै नेकलाइन पनि रहेको छ डब्लु फर्मेसनको, त्यो हिसाबले हेर्नु पर्यो। फाइनेन्समा पनि सेलिङको लागि हेर्न पर्ने सिनेरियो हामीले पाउन सक्छौँ। र होटल्समा के छ त भन्दा क्लियर कट सेलिङकै अवस्था छ अहिले तत्कालको लागि। स्पाइकमा सेलिङको लागि हेर्नु होला भन्छु म। स्पाइक आउँछ सेलिङको लागि, फ्रेस बाइङ रिस्की छ। हिजोकै अरू एनालाइसिस सेम हिजो अस्तिको जस्तै नै हो। हाइड्रोमा हेर्ने हो भने पनि स्पाइकमा हामीले सेलिङको लागि हेर्ने हो, च्यानलबाट रिजेक्सन खाएको छ। अहिले बाइङको लागि हामीले 3280तिरको एरियालाई हेर्छौँ, त्योभन्दा अगाडि हेर्न जरुरी छैन। म्यानुफ्याक्चरिङ एउटा राम्रो वृद्धि भइरहेको सेक्टर हेर्ने हो भने चाहिँ यसले चाहिँ राम्रो स्पाइक लिएर अगाडि बढिसकेको छ है म्यानुफ्याक्चरिङले चाहिँ। सो म्यानुफ्याक्चरिङको स्टक होल्ड गरेर बस्नु भएको छ भने डराउन परेन तत्कालको लागि। यहाँनिर चाहिँ अलिअलि धरमराउने हो कि भन्ने खालको सिनेरियो थियो होइन। अब हाम्रो क्यास फ्लोलाई प्रायोरिटाइज गर्ने स्ट्राटेजीले हजुरले सेल गर्नुभएको थियो भने पनि रिइन्ट्री गर्न पऱ्यो, किनभने ब्रेकआउट भयो नि त। त्यो हिसाबले तत्कालको लागि 8300को एरिया, 8300देखि 400 बिचको एरिया भनौँ न, यो बिचमा चाहिँ अलिकति ख्याल गर्नु होला। सेलिङको लागि भन्दा पनि एउटा माइन्डसेट चाहिँ बनाउनु पऱ्यो, अलिकति हेर्नु चाहिँ पऱ्यो बजारमा के भइरहेछ भनेर। ब्रेकआउट दिन्छ भने एकदमै राम्रो एउटा सेकेन्ड लेभल र्याली चाहिँ यसले जेनेरेट गर्न सक्छ। यहाँबाट यो ब्रेकआउट हुन्छ भने 10%को सेक्टोरियल राइजको हामीले अपेक्षा राख्न सकिन्छ। सो म्यानुफ्याक्चरिङ स्टक होल्ड गरेर बस्नु भएको छ, बेच्नको लागि डराउनु पर्ने आत्तिनु पर्ने सिनेरियो तत्कालको लागि छैन। लाइफ इन्सुरेन्स किन्ने बेलामा छौँ, यस्तो च्यानलको लोवर रेन्जमा किन्ने बेला हो। लाइफ इन्सुरेन्सको स्टकहरू किन्ने प्लानमा छौँ, माथि किनेर फसेका छौँ, डब्लुसिसी मेन्टेन गर्नको लागि एउटा राम्रो अवसर चाहिँ हामीले देख्न सकिन्छ। तत्कालको लागि किन्नको लागि हेर्नुपर्ने सेक्टर देखियो। नन लाइफ पनि हेर्ने पनि अलिकति गिरावट हुन्छ भने यो जुन एसेन्डिङ ट्रायङ्गल प्याटर्न फर्मेसन भइरहेको छ यसको लोवर रेन्जमा चाहिँ ठ्याक्कै 10,660को एरियातिर चाहिँ हामीले इन्ट्रीको लागि हेर्नु पर्यो। स्लाइटली केही गिरावट हुन्छ भने भोलिको दिनतिर नन लाइफ इन्सुरेन्स बाइङको लागि एउटा पर्फेक्ट अपर्च्युनिटी हामीले देख्न सकिन्छ। अब एआई इन्डिकेसनबाट अथवा नर्मल्ली पनि हाम्रो नर्मल 5 डेज एमए होइन अरू इन्डिकेटरबाट हेर्ने भने त क्लियर कट सेलिङकै इन्डिकेसन छ। सुपर ट्रेन्डको 10 बाई दिनमा ठ्याक्कै सस्टेन हुन खोज्दैछ, 5-6 दिनदेखि नै विकहरू फर्मेसन भइरहेको हो, तर बडीले तलतिर प्रेसराइज गरेको हुनाले चाहिँ अराउन्ड ट्रेन्ड लाइनसम्म झर्ने सम्भावना चाहिँ बढी छ है। त्यो हिसाबले हेर्नु होला 10,650तिरको इन्डेक्सको आसपासबाट चाहिँ हामीले बाइङको लागि हेर्न सक्छौँ। यसलाई पनि बाइङको लागि हेर्नु, सर्ट टर्ममा राम्रै छ है। सेक्टर यहाँनिर इन्ट्री गर्नुहुन्छ भने अराउन्ड सेक्टरमा 4-4.5% राइजको अपेक्षा राख्न सक्छौँ। हाई बेटा स्टकमा चाहिँ लगभग 10%सम्मको हामीले अपर्च्युनिटी चाहिँ देख्न सकिन्छ, त्यो हिसाबले हेर्नु पर्यो। र एकचोटि अब हामी अदर सेक्टरमा के छ त तत्कालको, जस्तो आज पनि अलिकति होइन गिरावट नै भएको छ, राम्रो बलियो सपोर्टलाई चाहिँ ब्रेकडाउन दिइसकेको छ यसले, त्यो हिसाबले सेलिङको लागि हेर्न पऱ्यो। रिसेन्ट यहाँनिर बिचमा एरियामा कतै ट्रेडको लागि इन्ट्री गर्नुभएको थियो भने स्टप लस हिट भएको छ, अलिकति स्पाइक आउँछ, सेलिङको लागि हेर्न पऱ्यो। वृद्धि भनेको बेच्ने अवसर भनेर हामीले अदर सेक्टरमा हेर्नुपर्ने खालको सिनेरियो देखिन्छ है। ल त्यसो भए अब हामी एकचोटि स्टकतर्फ अगाडि बढी नै हालौँ, के छ त अवस्था। केबिएल हामी टप कमेन्ट हेरिरहेको छौँ, लेटेस्ट पनि होइन ओल्डेस्ट पनि होइन, टप कमेन्ट जुन कमेन्टमा चाहिँ सर्वाधिक लाइक्स हुन्छ त्यो कमेन्ट नै टपमा पर्छ होइन, जुनमा सर्वाधिक इन्गेजमेन्ट हुन्छ त्यो नै टपमा पर्छ। सो हजुरहरूले भन्न खोज्नु भएको, हजुरहरूले कमेन्ट गर्नुभएको स्टक चाहिँ अरू कसैले पहिले कमेन्ट गरिसक्नु भएको छ भने त्यो कमेन्टलाई लाइक गरिदिनु भयो भने चाहिँ त्यो स्पेसिफिक स्टक वाला कमेन्ट चाहिँ टपमा पर्ने भयो, त्यसपछि त्यो कमेन्ट त पिक हुन्छ नेक्स्ट डे। त्यो हिसाबले सेम सेम स्टकहरू छन् भने कमेन्ट हजुरले गरिसकेपछि अरूले गरेको कमेन्टलाई पनि लाइक गरिदिनु होला, सो that त्यो कमेन्ट टपमा परोस् है। ल ठिक छ। केबिएल किन सोध सकेसम्म धेरैजनाको चाहिँ होइन प्रब्लम चाहिँ सल्भ होस् अथवा धेरैजनाको क्वेरी चाहिँ सल्भ होस् भनेर चाहिँ हो है। फेरि ल केबिएल बाई गर्दा हुन्छ त भन्नुभएको छ, 5 जनाले लाइक पनि गर्नुभएको छ भने केबिएलको एकचोटि हामी चर्चा गरि नै हालौँ के छ त। कुमारी ब्याङ्क लिमिटेड अहिले के छ त सिनारियो? राम्रो जोनमा छ, ट्रेडको लागि हामीले हेर्न सक्छौँ, तर अहिले नै हो त हतारमा भन्दा होइन। 175को एरियामा अब 2 रुपियाँ 4 रुपियाँमा पनि हेर्ने, किनभने 170को हामी 10 किता त किन्दैनौँ होला, 100 कितामा त कारोबार गर्दैनौँ होला, भनेपछि सस्तोमा त बल्कमै किन्छौँ नि त। बल्कमा त फेरि अब एक हजार 5000 किता किन्ने भयो भने त 5000 इन्टु 4ले पनि त 20 भइदियो होइन। त्यसरी चाहिँ अलिकति एक एक रुपियाँको पनि महत्त्व हुन्छ बल्कमा किन्दै गर्दाखेरि चाहिँ होइन। सो केबिएललाई चाहिँ मेरो हिसाबमा 175 भन्दा तलको रेन्ज 170देखि 75को बिचमा चाहिँ बरु हामीले हेर्न सक्छौँ, तर पनि 175को ब्रेकडाउन हुन्छ भने त च्यानललाई खोज्न गयो भनेर बुझ्न पर्यो, होइन भने 175को एरियामा पार्सियल एन्ट्रीको लागि हेर्नुहोस्, त्योभन्दा माथि तत्कालको लागि देखिएन। कमर्सियल ब्याङ्क अलिअलि उठ्न खोज्दैछ, सो यसमा पनि हेर्न सकिन्छ। सबै लगातार विक नै फर्मेसन भइरहेछ, सुपर टेनको बलियो 10/2 गएर विक लिइरहेको छ। सो 100 किन्ने नै भए 178को रेन्जमा अलिकति पार्सियल इन्ट्री र गिरावट हुँदाखेरि एड गर्ने हिसाबले हामीले हेर्न सक्छौँ। बाइङको लागि त यस अभियसली पनि हेर्नुपर्ने स्टक देखिन्छ है, जुन स्टक तल झरेको छ त्यो नै यो माथि बढ्ने पनि, त्यो हिसाबले। एसएडिबिएलको बारेमा भन्नु पर्यो भन्नुभएको छ। एसएडिबिएलको एकचोटि हामी हेरिहालौँ के छ त। साङ्ग्रिलाको तत्कालको अवस्था हेर्ने हो भने डेभलपमेन्टमा त्यस्तो एकदमै राम्रो सिनारियो त होइन, तर साङ्ग्रिलाको स्पेसिफिकल्ली हेर्ने हो भने चाहिँ च्यानलको हामी लोवर रेन्जमा आएका छौँ र यसमा हाम्रो सिम्पल स्ट्राटेजी छ, च्यानलको रेन्ज लोवर रेन्जमा हामी इन्ट्री गर्छौँ भनेपछि अराउन्ड 370को एरियामा अहिले राम्रो बाइङ जोनमा आएको छ। सो 370 होरिजेन्टल राम्रो सपोर्ट पिओसीको रेन्ज पनि हो। सो 375 र 70देखि 75 बिचको एरियातिर हामीले एसएडिबिएललाई हेर्न सकिन्छ। 400देखि 450सम्मको टार्गेट राखेर यस अभियसली बाइङको लागि हामीले इन्क्लुड गर्नुपर्ने, वाचेसमा राख्नुपर्ने स्टक भनेर बुझ्न सकिन्छ एसएडिबिएललाई। एक्टिभ ट्रेड त छैन, तत्काल अस्ति भर्खर हामीलाई सेल सिग्नल आएको डिसेम्बर 3मा चाहिँ, र सेल सिग्नल आइसकेपछि 4.5% गिरावट भएको रहेछ, बाई सिग्नल आएको छैन। एआईको वेट गर्न पनि सक्नुहुन्छ होइन, एआईमा किन वेट गर्ने भन्नुहुन्छ भने लगभग मेरो विचारमा चाहिँ 370मा हजुरले हेर्न सक्नुहुन्छ है। ल सर, रिलायन्स स्पिनिङ मिल्सको आइपिओ भर्दा ठिक छ कि छैन, हजुरको एनालाइसिसले के भन्छ भन्नुभएको छ। धेरैजनाको प्रब्लम पनि थियो रिलायन्समा होइन, धेरैजनालाई कन्फ्युजन पनि भएको थियो, त्यो रिजनले मैले हिजो नै भिडियो अपलोड गरिसकेको छु, तल डिस्क्रिप्सनमा पनि लिङ्क हुनुपर्छ, सो हजुरले चेकआउट गर्न सक्नुहुन्छ है। यसको बारेमा डिटेलमा चर्चा गरेको छु। अब अलिकति टाइम कन्स्ट्रेन्ट भएर चाहिँ मैले भिडियो प्रपरली एडिट गर्न चाहिँ सकिनँ, सो हजुरले चाहिँ भोइस ओभरमा चाहिँ पुरै डिटेल जति पनि चाहिने इन्फर्मेसन छ सबै नै इन्क्लुडेड छ र त्यसमा मेरो डिसिजन पनि मैले इन्क्लुड गरेको छु लास्टमा, सो त्यो पनि हजुरले एकचोटि चेकआउट गर्न सक्नुहुन्छ है। ल तल यहाँ पनि कमेन्टमा त मैले होइन उहाँलाई चाहिँ स्पेसिफिकल्ली रिप्लाई नै गरेर जानकारी गराएको रहेछु, यसरी हेर्न सक्नुहुन्छ है। च्यानलमा छ भिडियो, सो चेकआउट गर्नु होला। एसएसबिसी 620को डब्लुसी छ, के गर्ने होला त? 6 मन्थको होल्डिङ हेरिदिनु पर्यो। एसएसबिसी 620मा किन्नु भएको छ, के गर्ने एकचोटि हेरिहालौँ। 620मा किन्नु भएको छ, 520मा अहिले छ, लगातारको फलपछि स्पाइकमा हो भने अब अलिअलि गिरावट हुन्छ भने हामीले किन्नको लागि हेर्नु पऱ्यो कहाँनिर त 500मा है, 500मा अलिकति हेर्ने वाचिस, अनि त्यसपछि डब्लुसिसी सट्ट आदि आउँछ, गिरावट हुन्छ, त्यसपछि चाहिँ अनि अब स्पाइकमा सेलिङ गरिदिने, त्यो हिसाबले गिरावट हुन्छ। 470को एरिया बेस्ट, 500भन्दा तलको एरियातिरबाट हामीले बाइङको लागि हेर्न सकिन्छ। एसएसबिसीलाई पनि हेर्न सकियो, राम्रै खालको स्टक हो, सो हेर्न सकियो है। तर माथि किनेका छौँ भने 620मा किनेपछि त यत्रो होइन सेलिङको इन्डिकेसन थियो हरेक इन्डिकेटरबाट, अब केही रिजन हुनसक्छ हजुरले होल्ड गर्नुको भने। सो अहिलेको लागि चाहिँ अब एभरेज गर्नु पऱ्यो, किनभने गिरावटको पनि त फाइदा लिनु पऱ्यो नि त, त्यो हिसाबले चाहिँ है। ल ठिकै छ, कुरा ठिक छ, अहिलेलाई सबै इन्डिकेटर नहेरौँ भन्नुभएको छ, ठिकै छ। अहिले हामी वरुण एनालाइसिसतर्फ गइहालौँ, के छ त वरुणको अहिलेको तत्कालको अवस्था। वरुणतर्फ हेर्ने हो भने चाहिँ वरुण हाइड्रोले रिजेक्सन दिएको छ, निफ्राको जस्तै सेटअप छ है यसको पनि, इन्टरसेक्सनमा सकेन, झऱ्यो गिरावट एसेन्डिङमा, तर सकिरहेको छैन, ब्रेकडाउन दियो भने तलतिरको हेर्नु पऱ्यो हामीले, भनेपछि 305 300तिरको एरियालाई हेर्नु होला तत्कालको लागि। 290देखि 300भन्दा तलको बेस्ट एरिया त भइ नै हाल्यो, त्यो हिसाबले बाइङको लागि हतार नगर्नुहोस् भन्छु म वरुणको लागि चाहिँ, किनभने रिसेन्ट ब्रेकडाउन दिएको छ, 340भन्दा माथि जान्छ भने बरु एग्रेसिभ इन्ट्रीको लागि हेर्नु होला, तर अहिलेको लागि चाहिँ 300तिरकै एरिया खोज्नुहोस्, त्योभन्दा माथि अलिकति रिस्की छ। जिएलएचको के छ त भन्नुभएको छ, एकचोटि जिएलएचतर्फ हामी एकचोटि हेरिहालौँ।
ग्रिन लाइफ हाइड्रोको अहिले 250को एरियामा छ, अलिअलि गिरावट हुँदाखेरि यसलाई चाहिँ हामीले बाइङको लागि हेर्न सक्छौँ, किनभने यो च्यानलमा मुभ भइरहेको छ। च्यानलको सपोर्टको एरिया भनेको 230देखि 40 होइन, 230-40 बिचमा चाहिँ हामीले बाइङको लागि हेर्न सकिन्छ। डब्लुसिसी माथि माथिको छ भने पनि एभरेज गरेर 260-70सम्म झारिन्छ भने चाहिँ स्पाइकमा हामीले सेलिङको लागि हेर्न सक्छौँ। जिएलएच यस अभियसली हामीले बाइङको लागि, यसको त कति राइट सेयर पनि आउने के कुरा थियो, सो हेर्न सकिन्छ है यसको चाहिँ जिएलएचको। आरएफपिएल भन्नुभएको छ एकचोटि, रिभर फल्सको के हो त कुरा हेर्ने हो भने अलिअलि वृद्धि हुन खोज्दैछ, सकिरहेको छैन, च्यानलमा मुभ भइरहेको छ। गिरावट हुन्छ भने यहाँनिर चाहिँ इन्ट्री गर्नु होला। 340मा चाहिँ हेर्नुहोस् लगातार फल भइरहेको छ, 340तिरको एरियामा अलिकति इन्ट्री गरेर 400सम्मको टार्गेट राख्न सकिन्छ, त्यो हिसाबले हेर्नु पऱ्यो। प्योरको के छ त भन्नुभएको छ, एकचोटि हामी प्योरतर्फ गइहालौँ। र प्योर एनर्जीको हेर्ने हो भने ठिक छ त, राम्रो च्यानलमा मुभ भइरहेको छ। च्यानलको माथिल्लो रेन्ज इन्टरसेक्सन ठ्याक्कै 970को एरियामा छ, 970-80तिर चाहिँ सेलिङको लागि हेर्नुहोस् भन्ने मेरो रिकमेन्डेसन हजुरलाई चाहिँ। अलिकति गिरावट हुन्छ 830तिर किन्ने, 1000तिरको आसपासमा 970देखि 1000को बिचमा बेच्नको लागि हेर्नुहोस्। बन्दीपुरको के छ त, बन्दीपुर एकचोटि हेरिहालौँ। रिसेन्ट आइपिओबाट आएको स्टक होइन, माथितिर सस्टेन हुन खोज्दैछ र आज हेर्ने भने अलिकति गिरावट, यसमा हामीले हिजो अस्ति पनि चर्चा गरिसकेका छौँ। स्पाइकमा हामीले 800भन्दा माथिको रेन्जमा सेलिङको लागि हेर्न सकियो। फ्रेस किन्ने प्लानमा छौँ भने अब रिसेन्टको सपोर्ट भनेको 750, त्यो एरियामा इन्ट्रीको लागि हेर्न सकियो। एकदमै टाइट स्टपलस राखेर आइपिओ हो, एकको अब 8 भयो भन्ने हिसाबले हो भने त बेचेर निस्किँदा भइ नै हाल्यो है, त्यो हिसाबले चाहिँ। ल, smart pro chart is very valuable for me, हो hoping for future benefit from Mind Profit too भन्नुभएको छ। अब हामीले होइन नयाँ नयाँ कन्टेन्टहरू ल्याउनेमा त अभियसली पनि बेनिफिट त भइ नै हाल्छ र स्मार्ट चार्टबाट त एकदमै मलाई पनि एकदमै बेनिफिट भएको छ होइन। भिडियो बनाउँदै गर्दा होस् अथवा मेरो पर्सनल एनालिसिसमा पनि एकदमै सजिलो भएको छ। स्टकहरू पिक गर्नको लागि, वाच लिस्टमा राख्नको लागि होइन, सिनारियो ब्रोकर एनालिसिस गर्नको लागि, कम्पनीको फाइनेन्सियल्सहरू रिसेन्ट हेर्नको लागि सबै कुराहरू यहाँ छ। सो हजुरले पनि एकचोटि चेकआउट गर्न सक्नुहुन्छ। Mind Profit promo code use गर्नुभयो भने एकदमै म्यासिभ डिस्काउन्ट पनि पाउनुहुन्छ। सो that एकचोटि चेकआउट गर्नुहोस्, तल डिस्क्रिप्सनमा र टप कमेन्टमा लिङ्क रहेको छ, तपाईँले चेकआउट गर्नुहुन्छ। माइन्ड प्रफिट प्रोमो कोड चाहिँ युज गरेर स्पेसिफिक फर्म छ हाम्रो, त्यो फर्म पनि फिल आउट गर्नु होला, सो that हामीले दिने सर्भिसमा पनि तपाईँलाई चाहिँ एउटा म्यासिभ बेनिफिट चाहिँ हुन्छ है, त्यो हिसाबले। के छ त, बिएचडिसीको एनालाइसिस गरिदिनु पर्यो, सोल्ड हो कि के हो त, होल्ड हो? सोल्ड हो भने टार्गेट कति हो त भन्नुभएको छ। बिएचडिसीतर्फ जाउँ, आरएफपिएलको त हामीले हेरिहाल्यौँ। सो बिएचडिसीको सेलिङ टार्गेट कता छ त भनेर एकचोटि हेरिहालौँ है त। बिन्दवासिनीको के छ त अवस्था तत्कालको लागि हेर्ने हो भने एआई इन्डिकेसनबाट रिसेन्टमा अस्ति भर्खर नोभेम्बरको अन्तिममा हामीलाई सेलिङ इन्डिकेसन आएको थियो, त्यसपछि 5% गिरावट भइसकेको छ, यहाँनिरबाट यहाँनिर आएको थियो सेलिङ। र अहिले तत्कालको लागि हेर्ने हो भने च्यानलको यस्तो बिचमा हामीले इन्ट्रीको लागि हेर्दैनौँ। तत्कालको लागि एउटा भनेको 465तिरको एरियामा, अर्को भनेको सिधै 440तिरको एरियालाई हेर्न पऱ्यो। च्यानलको यस्तो बिचमा नहेर्नुहोस्, स्पाइकमा नजिकै बलियो रेसिस्टेन्स रहेको छ 510को। सो इन्ट्रीको लागि चाहिँ सिनारियो राम्रो होइन, बेच्नको लागि हेर्न पऱ्यो। यही रेन्जमा स्पाइक अहिले बेच्नको हजुरले टार्गेट पनि भन्दैन, 495तिरको रेन्जमा बेच्दा भयो है, त्यसरी चाहिँ हेर्न सकिन्छ। बिएचसिएललाई पनि, यस बिएचडिसीलाई चाहिँ है त, बिएचडिसीलाई पनि। ल, बिएचसिएलको त मजाको टार्गेट एचिभ भइ नै हाल्यो होइन। 420मा हाम्रो भिडियो हेरेर बाई गर्ने साथीहरूलाई त 100-100 रुपियाँकै फाइदा भयो होइन, 20-25-30% फाइदा भयो। सो अब त्यो त प्रफिट बुक गर्ने हो, त्यो त हामीले चर्चा पनि गरिसकेका छौँ। बिएचसिएलमा चाहिँ डिएचइएलको एनालाइसिस गरिदिनुहोस् न भन्नुभएको छ। डिएचइएलतर्फ एकचोटि जाने हो भने के छ त दरम खोलाको तत्कालको अवस्था भन्दा राम्रो छ, स्पाइक लियो, मजाले अगाडि बढिरहेको छ, च्यानलमा छ। सो यस्तो च्यानलको माथिल्लो रेन्जमा इन्ट्री गरिदिने, रिक्स लिएर ब्रेकआउट लिन्छ म्यासिभली, झ्यापझुप बुक गरिहाल्ने, निस्किहाल्ने होइन भने ठिकै छ, च्यानलको माथिल्लो रेन्जसम्मको रिटार्गेट राखेर अगाडि बढ्न सकियो, त्यसरी हेर्न सकिन्छ है त डिएचइएललाई पनि। ल, युपिसिएलको सेलिङ कस्तो छ भन्नु पर्यो भन्नुभएको छ। एकचोटि हामी युपिसिएलतर्फ पनि गइहालौँ। युपिसिएल सेलिङ नै गर्ने हो, यस्तो बेलामा हामीले यो ट्रेन्ड लाइनलाई ब्रेकआउट दिन खोज्दैछ, सकेको छैन, अघिल्लो रेन्जबाट रिजेक्सन खान्छ भने सेल गर्छौँ। बेस प्राइस 375 85मा थियो होइन, अब यहाँनिर सेल गऱ्यो भने ठिकै छ, गरेका छैनौँ, हल्का स्पाइकमा अझै यो 375भन्दा माथिको एरिया 380को रेन्जमा गर्दा भयो। युपिसिएल के अरे सरी सिएलआईको बाइङ टार्गेट भन्नुभएको छ, सिएलआई त कति 20% क्यास डिभिडेन्डको पनि कुरा छ होइन। सो क्यास डिभिडेन्ड खाने हिसाबले पनि हामीले हेर्न सकिन्छ। बेस भनेको त यहाँनिर थियो नि 420मा, अब के गर्ने 500मा आइसकेको छ होइन। र 500मा पनि हामीले हेर्ने हो भने ठिकै छ, यो इन्डिभिजुअल स्टक चाहिँ राम्रै लाग्छ होइन, त्यस्तो एकदमै ठुलो कम्पनी पनि होइन, सानै छ होइन कम्पेरिटिभली। सो सिएलआईलाई चाहिँ हामीले हेर्न सकिन्छ है तत्कालको लागि चाहिँ अराउन्ड 505, 505मा बलियो रेसिस्टेन्स छ। सो अलिकति ख्याल चाहिँ गर्नुहोस्, यो एरियामा रिस्की छ भन्छु म होइन। बेस्ट भनेको चाहिँ 480तिरको रेन्जलाई हजुरले हेर्न सक्नुहुन्छ। बाइङको लागि 480लाई नै मैले चाहिँ प्रिफर गरेँ। तत्कालको लागि ब्रेकआउट हुन्छ भने पनि ठिकै छ त, यो ट्रेन्ड लाइनलाई ब्रेकआउट दिन्छ भने त 600सम्मकै टार्गेट राख्न सकिन्छ। फेरि त्यो हिसाबले वाचेसमा राख्न सकियो, क्यास पनि खान सकिन्छ। यसमा त के भयो र क्यास खाने होइन। अरू पनि कम्पनी जस्तो नेपाल लाइफ इन्सुरेन्सले पनि कति 25% घोषणा गरेको जस्तो 21% होला, 21% घोषणा गरेको छ होइन। त्यसमा त 5% बोनस पनि छ। सो अब त्यसमा अलिकति अब कुन छान्ने भन्ने कुरा चाहिँ पर्सनल भयो, तर हेर्न सकिन्छ। इन्सुरेन्स, लाइफ इन्सुरेन्स त एकदमै राम्रो। मैले त होइन धेरै समयदेखि सजेस्ट गर्दै आएको नै हो, वाचेसमा राख्नुपर्ने सेक्टर भनेर पनि लाइफ इन्सुरेन्सलाई त हेर्नै सकिहालिन्छ है। ल त्यसो भए आजको भिडियोलाई चाहिँ हामी लगभग यति नै गरौँ। यस्तै सेयर सम्बन्धी जानकारी, आइपिओ या फिर लेटेस्ट जानकारीको लागि हाम्रो च्यानललाई सब्सक्राइब गरी बेल आइकन प्रेस गर्नुहोला। धन्यवाद।